र सँगसँगै म उहाँहरूलाई अनि हाम्रो ओम प्रकाश थापाको पिताश्री हुनुहुन्छ र उहाँहरूलाई सम्पूर्ण उहाँहरूलाई पाठशालाको तर्फबाट उहाँहरूले जुन सहयोग प्रदान गर्नुभएको छ र उहाँहरू सबैलाई बधाई स्वरूप पाठशाला सञ्चालन समितिका जानुहुने मेरा प्यारा भूतपूर्व विद्यार्थी अनि मेरा अति नै प्यारा मेरो मित्र चन्द्र सरज्यूलाई तपाईँले दुई दुईपल्ट पाठशालाको प्रतिनिधित्व गर्दै कलकत्ता लानुभयो। त्यो 2 वर्षको अवधिभित्र तपाईँले हाम्रो जाति सँगसँगै अन्य जातिहरूको समुदायभित्र, अन्य समुदायभित्र पसेर हामी कति कमजोरी रहेछौँ, कि हामी उहाँहरूसँग कतिको भिड्ने सामर्थ्य रहेछ, कतिको ज्ञान रहेछ भन्ने निश्चय उहाँले अनुभव गर्नुभएको हो। बारम्बार हामीसँग फोनी कन्ट्याक्ट भइरहन्थ्यो। त्यसोसले गर्दा उहाँलाई यस कतिवटा पाठशालाहरूले भाग लिएका थिए, कतिवटा पाठशाला राष्ट्रिय स्तरमा चयन भए, त्यो विषयमा विस्तृत रूपमा जानकारी गराइदिनु हुन म विनम्र निवेदन गर्दै यो माइक्रोफोन दिन चाहन्छु।
र आज यो अति सुखद क्षणमा उपस्थित रहनुभएका महोदय, साथसाथै सम्पूर्ण मेरा अग्रज शिक्षक शिक्षिकागण अनि मेरा साथी सहकर्मी साथीहरू, शिक्षक शिक्षिकागण अनि सम्पूर्ण प्यारा नानीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई कलकत्ताबाट फर्केपछि यस्तो भव्य स्वागत अभिनन्दन हुन्छ भन्ने हामीले सोचेका थिएनौँ र तपाईँहरूले साँच्चै नै आज यो ऐतिहासिक दिन बनाइदिनु भएकोमा विशेष म सुरुमै धन्यवाद दिन चाहन्छु। र यस पाठशालाले सायद आजसम्मको यो अति नै सुखद क्षण, यो प्रथम सुखद क्षण जस्तो मलाई लाग्छ। र मलाई यस पाठशालामा पढ्दादेखि र अहिले शिक्षण पेसामा संलग्न भएदेखि पाठशालाको यो सुखद क्षण आज यो देख्न पाउँदा साँच्चै नै म आफै पनि गर्वित छु। र विशेष गरेर नानीहरूलाई ढल्नु सक्छ, अलिकति घाममा यताउता जिउलाई उयो गर्दै बस्ने र ढल्नु सक्छ र त्यसलाई पनि ख्याल राखिदिने र विशेष गरेर बेसी लामो भाषण होइन र यो रेलिङ भेगमा एकमात्र रहेको सरकारी विद्यालय रेलिङ हायर सेकेन्डरी स्कुलले जुन यो उपलब्धि हासिल गर्न सक्यो, यो साँच्चै नै एउटा अभूतपूर्व उपलब्धि छ। म अनुरोध गर्दछु। र विशेष दार्जिलिङ जिल्लाका 131वटा सरकारी विद्यालयहरू र जति पनि प्राइभेट स्कुल्सहरूलाई लिएर गत सायद अक्टोबर महिनामा, सेप्टेम्बर महिनामा जुन दार्जिलिङमा कम्पिटिसन भएको थियो जिल्ला स्तरीय, जिटिए स्तरीय, त्यस कम्पिटिसनमा सम्पूर्ण दार्जिलिङका सरकारी अनि गैर सरकारी विद्यालयहरूको माझमा भएको कम्पिटिसनमा हामी दोस्रो स्थानमा आएर दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गरेर जुन कलकत्तामा राज्य स्तरीय यो प्रतियोगितामा हामी सहभागी बन्न सफल बन्यौँ र त्यो क्षण नै हाम्रो लागि एउटा ऐतिहासिक क्षण थियो र एउटा जिल्लालाई प्रतिनिधित्व गरेर जुन प्रकारले हामी राज्य स्तरीय कम्पिटिसनमा रेलिङ हायर सेकेन्डरी स्कुल पुग्न सक्यो, त्यति बेला नै एउटा आफैलाई पनि गर्व महसुस हुने क्षण थियो। त्यो सँगसँगै कलकत्तामा जब यो 17, 18 अनि 19 तारिक 3 दिनको जुन चाहिँ प्रदर्शनी भएको थियो, जसमा 24वटा जिल्ला जिटिए मिलाएर 24वटा जिल्लाका प्रत्येक स्कुलबाट प्रत्येक जिल्लाबाट ती तीनवटा स्कुल्सहरू गरेर 72वटा स्कुल्सहरू माझमा हाम्रो यो सेकेन्डरी लेभलको कम्पिटिसन भएको थियो। र यो 72वटा बङ्गालभरिको उत्कृष्ट विद्यालयहरू जसले चाहिँ जिल्ला स्तरमा जितेर आएका स्कुल्सहरू मध्येमा जुन चाहिँ कम्पिटिसन भएको थियो, त्यहाँ उत्कृष्ट उत्कृष्ट एउटा नानीहरूले विज्ञानका मोडलहरू लिएर आएका थिए। विशेष गरेर प्लेन्सको स्कुल्सहरू एकदमै उत्कृष्ट प्रकारको ढङ्गको एउटा मोडलहरू लिएर आएका थिए। र यो एउटा मजाको कुरा चाहिँ के छ भने यो बङ्गालभरिको सरकारी स्कुलको मात्र कम्पिटिसन थिएन, प्राइभेट स्कुल्स, आइसिएससी, सिबिएससी सम्पूर्ण स्कुलहरूलाई लिएर गरिएको कम्पिटिसन थियो र सरकारी स्कुलहरू मात्र भए हामीलाई धेरै आशा जाग्ने थियो। र त्यहाँ पुग्दा हामीलाई एक प्रकारको इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ पहाडको नानीहरूलाई कलकत्ता जस्तो सिटीमा, जो इन्डियाकै अब सेकेन्ड लार्जेस्ट सिटी हो, वर्ल्डको सिक्स्थ सिटी, र त्यस्तोमा पुग्दाखेरि एक प्रकारको इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ नानीहरूलाई। र त्यो सँगसँगै राम्रो राम्रो दार्जिलिङ, कालिम्पोङबाट, दार्जिलिङबाट पनि प्राइभेट स्कुल्सहरू पनि राम्रो राम्रो छनौट भएर गएका थिए। कालिम्पोङबाट डक्टर ग्राम्स होम्सहरू, इन्डो टिबेटन स्कुल्सहरू, सेन्ट जर्ज पेदोङ उहाँहरू हुनुहुन्थ्यो। दार्जिलिङबाट रेलिङ हायर सेकेन्डरी स्कुल थियो भने ज्ञानोदय निकेतन, साथसाथै मामरिङ तोरियो हायर सेकेन्डरी स्कुल खरसाङ र अनि ग्लेन हिल खरसाङहरू हायर सेकेन्डरी लेभलमा थिए। र राम्रो राम्रो स्कुल्सहरूको माझमा त्यहाँ हाम्रो नानीहरूले प्रदर्शन गर्न पाए र त्यो नै एउटा सौभाग्य सम्झन्छौँ हामी। र हामीले अब जित्छौँ जित्दैनौँ त्यो बादको बात थियो, तर त्यहाँनिर पुग्दाखेरि विभिन्न राज्य, विभिन्न जिल्लाहरूको नानीहरूको प्रस्तुति हेर्न पाए हाम्रो नानीहरूले। र त्यही माथि अब बङ्गाल विज्ञानको क्षेत्रमा हामीभन्दा धेरै पुस्ता अगाडिदेखि इन्डियामा उनीहरूले एउटा राज गरेको एउटा सम्प्रदाय हुन् र उहाँहरूले हाम्रो बाजे बराजुको समयमै नोबेल पुरस्कार पाइसकेको सम्प्रदाय हुन् र उहाँहरूको ब्याकग्राउन्डबाट आएको नानीहरू र हिल्सको नानीहरू, हामी सायद 3-4वटा स्कुल्सहरू मात्र थियौँ जसले बङ्गला नबुझ्ने रहेको। त्यहाँनिर 98-95% जस्तो स्कुल्सहरूले बङ्गला मिडियम, बङ्गला भाषामै प्रस्तुति दिइरहेको देख्दा हामीमा एक प्रकारको कन्फिडेन्स लस हुनु एउटा स्वाभाविक थियो। र हाम्रो नानीहरू र पनि त्यस्तो विकट परिस्थितिमा त्यही पनि indoor stadium, Netaji indoor stadium कोलकाताको एकदमै भव्य इन्डोर स्टेडियम हो, जहाँनिर 2-3 दिन अगाडिसम्म त्यहाँ फिल्म फेस्टिभल चलिरहेको थियो, बङ्गाल फिल्म फेस्टिभल। र त्यही स्टेडियमको एउटा भव्यतामा पनि त्यसै पनि एक प्रकारको नर्भस हुने अवस्था थियो। र पनि हाम्रा नानीहरूले एकदमै राम्रो त्यहाँनिर आफ्नो जुन चाहिँ मोडल थियो हाम्रो, र यहाँ कतिजना नानीहरूलाई सायद यो मोडल के थियो त्यो पनि सायद, किनभने हामीले अलग्गै बनाइरहेका थियौँ, कतिजना नानीहरूलाई आएर हेर्दै थिए, कतिले हेरेनन्, के चाहिँ थियो भन्ने कुरा पनि हुन्छ। किनभने विज्ञान प्रदर्शनीमा चाहिँ गएर मोडलहरू बनाउनु मात्र होइन, के न के नयाँ कन्सेप्ट हुनु जरुरी हुन्छ। विश्वले झेलिरहेको समस्याहरूको काहीँ न काहीँ एउटा निदान, त्यहाँनिर प्रब्लमलाई सल्भ गर्ने एउटा काहीँ न काहीँ विद्यार्थीहरूले त्यहाँनिर मोडल प्रस्तुत गरेको हुनु जरुरी छ, अनि मात्रै त्यहाँ जितिन्छ। र त्यस्तो उत्कृष्ट उत्कृष्ट अचम्म अचम्मको त्यहाँनिर प्रोजेक्टहरू लिएर आएका थिए नानीहरूले। र हाम्रो प्रोजेक्ट चाहिँ थियो, एउटा गाउँ थियो, त्यो पनि यहाँनिर भन्नु जरुरी छ, किनभने सबैले त्यो के प्रोजेक्ट थियो भन्ने देखेनन्, हेरेनन्। हामीले वाट्सएप फेसबुकमा त हालेका थियौँ पेजमा। र एउटा गाउँ थियो, त्यो गाउँलाई सम्पूर्ण त्यही गाउँको नेचुरल रिसोर्सेसहरूले नै चलाउन सकिने र त्योभन्दा पनि त्यहाँको पानी परेको पानीहरूलाई त्यहाँनिर युज गर्नु सकिने र पानीको वाटर लेभलहरू कसरी इन्डिकेट गर्छ त्यसको एउटा स्मार्ट इन्डिकेटर पनि हामीले बनाएका थियौँ। त्योभन्दा पनि सर्वोत्कृष्ट चाहिँ हाम्रो एउटा सोलर ट्र्याकर प्यानल बनाएका थियौँ, जो चाहिँ युट्युबमा पनि कहीँनिर पाइँदैन। र आफै जस्तो कि सोलर प्यानल चाहिँ, सोलर त सबैले देखेकै छ, सोलर चाहिँ एकपट्टि फर्किरहेको हुन्छ, त्यसले चाहिँ घामबाट एनर्जी लिएर त्यसले ब्याट्रीमा ब्याट्री चार्ज गरेर त्यसले गाउँहरू बालिन्छ। अहिले त्यो खालके सोलर सिस्टम निकालेको छ। तर यतातिर लगाउने अथवा विश्वभरि सोलर सिस्टम चाहिँ एकैपट्टि फर्किरहन्छ र घाम चाहिँ पूर्वदेखि झुल्केर पश्चिमपट्टि जान्छ, तर पश्चिमपट्टि गएको बेला चाहिँ त्यति बेला सोलर प्यानलमा घामको लाइट पर्दैन र चाहिँ कम्ती इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। तर हामीले चाहिँ सोचेर कसरी चाहिँ घामलाई सनफ्लावरले जस्तो घामलाई कसरी चाहिँ पछाउने सोलर प्यानल बनाउन सकिन्छ, त्यसमा हामीले थुप्रै रिसर्चहरू गरेर फेरि त्यो पनि ब्याट्री बिना, इलेक्ट्रिसिटी बिना, कम्प्युटर प्रोग्रामिङ बिना, सिम्पल राख्दाखेरि नै फुल जस्तो, फुलले कुनै ब्याट्री पनि लिएको हुँदैन, कुनै त्यसलाई कम्प्युटर प्रोग्रामिङ पनि गरेको हुँदैन, त्यसको ब्रेन पनि हुँदैन, तर पनि सनफ्लावरले जहिलेसुकै घामलाई ट्र्याक गर्छ। र त्यस्तो चाहिँ हामीले किन बनाउन सकिँदैन भन्ने चाहिँ हाम्रो एउटा कन्सेप्ट थियो। र त्योलाई हामीले धेरै दिन, सायद 2 हप्ता जस्तो ट्राई गर्दा गर्दा थुप्रै सामानहरू हामीले अनलाइनबाट मगाएर, राजस्थानतिरबाट मगाएर, यताउता गरेर एउटा सोलर ट्र्याकर बनाएका थियौँ, जसले चाहिँ रात दिनभरि घाम जता फर्किन्छ अटोमेटिक उसलाई ब्याट्री बिनै, उसलाई कम्प्युटर प्रोग्रामिङ बिनै घामपट्टि। सायद त्यहाँनिर पुगेका स्कुल्सहरू जतिवटा थिए, जोग्राफिकली हेर्नु हो भने भौगोलिक स्थिति हेर्नु भने हामी जतिको रिमोट जग्गाको स्कुल सायद त्यहाँनिर कुनै पनि थिएन होला। र त्यस्तो अवस्थामा हाम्रो बस्तीको स्कुलको ब्याकग्राउन्डको नानीहरूले जुन प्रकारको त्यहाँनिर सफलता हासिल गर्नु सके, यसमा म विशेष गरेर यसको श्रेय म दिन चाहन्छु। उहाँले भाग लिनै पर्छ तिमीहरूले भन्ने उहाँले गर्नुहुन्छ। कतिवटा कुरामा हामी असमर्थ भए हुन्छौँ कि भनेर भन्दाखेरि पनि उहाँले नै हौसला दिनुहुन्छ र उहाँलाई म साँच्चै नै यो सफलताको लागि म उहाँलाई श्रेय दिन चाहन्छु। त्यसरी नै म सम्पूर्ण शिक्षक शिक्षिका वर्ग, त्यसरी नै हाम्रा अति हौसला प्रदान गर्नुहुने म्यानेजिङ कमिटीका अध्यक्ष, साथै म सम्पूर्ण म्यानेजिङ कमिटीका सदस्यहरू जसले हामी छौँ तिमीहरू जाऊ मात्र भन्दाखेरि हामीलाई साँच्चै नै एउटा ढुक्कको महसुस बनाइदिनुहुन्थ्यो र उहाँहरूलाई साँच्चै नै जोरदार ताली स्टुडेन्टहरूले बजाइदिने म अनुरोध गर्दछु। सायद हामीले यसको भ्यालु कम्ती बुझेको हुन सक्छौँ, तर जो त्यहीँ पुगेर आएको हुन्छ उसलाई मात्रै थाहा हुन्छ त्यो कतिको लेभलको कम्पिटिसन हो। र बङ्गाललाई रिप्रेजेन्ट गर्नु भनेको, बङ्गाल भनेको चाहिँ भारतको वैज्ञानिकहरूमा चाहिँ विज्ञानको क्षेत्रमा चाहिँ अग्रणी राज्य हो र त्यसलाई रिप्रेजेन्ट गर्नु भनेको चाहिँ अब हामी स्कुलले एउटा नयाँ ऊर्जा पाएको महसुस गरेका छौँ हामीले र यो उपलब्धिले यो स्कुलले साँच्चै नै नयाँ माइल खुट्टी र नयाँ एउटा टर्निङ पोइन्ट बन्छ कि भन्ने एउटा हामीले अपेक्षा साँचेका छौँ। र तर त्यो बोर्डमा चाहिँ एडभर्टिजमेन्ट बोर्डमा चाहिँ नक्सा चाहिँ भायोलिन बजाउँदै गरेको एउटा नानीको नक्सा रहेछ र स्कुलको बोर्डमा चाहिँ भायोलिन बजाउँदै गरेको नानीको नक्सा हालेर चाहिँ उनीहरूले एडमिसनको एडभर्टिजमेन्ट गर्दैछ। भन्नुको अर्थ चाहिँ नानीहरू अब चाहिँ गार्जेन्सहरूले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई नै ध्यान दिएर चाहिँ नानीहरूलाई त्यो स्कुलमा त्यो छ कि छैन त्यो नै अहिले चाहिँ गार्जेन्सहरूले पनि चाहँदो रहेछ भन्ने त्योले पनि बुझ्छ। र त्यसले गर्दाखेरि हामीले यो कुराहरूमा नानीहरूलाई प्रत्येक कुरामा हामीले मौका दिएका छौँ। यो प्रोजेक्टमा पनि हामीले प्रत्येक क्लास क्लास गएर को चाहिँ बोल्नु सक्छ, कसले चाहिँ अलिक राम्रो ह्यान्डराइटिङ छ, कसले एक्सप्लेन राम्रो गर्नु सक्छ, प्रत्येकको स्क्रुटिनी गरेर यो नानीहरू सन्नुको जुन चाहिँ एक प्रकारको उहाँको एउटा प्यासन छ त्यो क्षेत्रमा, त्यसलाई हामीले राम्रो प्रमोट नगरेर त्यसलाई राम्रो गाइड नगरेको भए सायद सन्नुले 11, 12 बिचमै स्कुल भए छोड्थ्यो कि त्यस्तो एउटा लाग्थ्यो मलाई र हामीलाई पनि त्यस्तो फिल हुन्थ्यो। र आज तर यो प्रोजेक्टले गर्दा, यो हामीले उसलाई गरेकोले गर्दा साँच्चै नै उसमा एउटा झन् अझै नयाँ ऊर्जा जागेको छ। र म स्कुल प्रशासन, म्यानेजिङ कमिटी, हाम्रो सिनियर टिचर्सहरू हामीले पनि सन्नुलाई यो अब यो फेयरवेल हुँदैछ यो कुन कति महिना, त्योदेखि उता उसको जुन चाहिँ इन्ट्रेस्ट छ एउटा त्यो क्षेत्रमा कोर्स गर्ने, त्यसमा हामीले काहीँ न काहीँ उसलाई हेल्प गर्नुपर्छ जस्तो मलाई लाग्छ। ताली बजाइदिने र विशेष गरेर प्रधान अध्यापिका महोदयलाई यो विषयमा आएको छ। र नानीहरूले अब हामी सानै क्लासदेखि हामी ल्याबोरेटरिजमा साइन्टिफिक एप्रोचमा पढाउनेछौँ भन्ने हामी सोच राखेका छौँ र विशेष नानीहरूलाई पनि यो उपलब्धिको लागि धन्यवाद। र
घामको डिरेक्सनमा त्यो स्वत आफै टर्न भएर चार्ज हुने र बङ्गालको अघि इतिहास त विज्ञानको क्षेत्रमा बङ्गालको इतिहास त के कसो छ चन्द्र सरले बताइहाल्नु पर्यो। र अहिले मलाई एउटा सुझाव आउँदैछ कि दुईटा कुरा चन्द्र सरले बिर्सिनु भएछ, त्यो दुईटा कुरालाई प्रकाश पार्दिनँ म।
मिल्यो भने भन्छ होला, र पनि मैले चाहिँ के भने हाम्रो जुन चाहिँ सोलर प्यानल छ त्यो चाहिँ त्यहाँ धेरै धेरै वैज्ञानिकहरू आएका थिए, एनजिओजको मान्छेहरू साइन्ससँग रिलेटेडहरू आएका थिए र एउटा सुन्दरवन जुन चाहिँ फरेस्ट छ त्यो त थाहा छ है, र सुन्दरवनमा धेरै आइल्यान्डहरू छ, त्यो आइल्यान्डहरूमा सोलर ट्र्याकरहरू उनीहरूले बत्ती नभएको ठाउँहरूमा त्यो एनजिओले लगाएको रहेछ र सोलर प्यानलहरू लगाएको रहेछ। र त्यहाँनिर चाहिँ यो ट्र्याकर चाहिँ तिमीहरूले हामी खबर गर्छौँ भनेर हाम्रो नम्बरहरू पनि लगेको छ। त्यो ट्र्याकर चाहिँ हामीले तर अलिक ठुलो लेभलमा चाहिँ फिट गर्नु लागि हाम्रो स्कुललाई निम्ताएको छ र सायद उनीहरूले छिटै ठुलो मासमा र त्यो उहाँहरूले सबै हामीलाई कन्ट्याक्ट नम्बरहरू दिएको छ। र सायद त्यहाँनिर सुन्दरवनमा अथवा कुन चाहिँ एउटा स्कुलले चाहिँ यो साल स्याङ्सन हुन आँटेको रहेछ, उनीहरूले पोहोर सालै अप्लाई गरेर र हामी त्यहाँ भएको जति स्कुलहरूमध्येमा हाम्रो स्कुललाई चाहिँ उहाँहरूले मन पराएर चाहिँ हाम्रो स्कुलले तपाईँहरूले चाहिँ यसलाई अप्लाई गर्नुहोस्, हामी तपाईँहरूको लागि सहयोग गर्छौँ भनेर उहाँहरूले निकै अमाउन्टको एउटा ल्याब, त्यो अमाउन्ट अहिले फेरि भन्यो भने बताउँदैन होला र त्यो अमाउन्ट चाहिँ म नभनिहालेको र निकै अमाउन्टको ल्याबोरेटोरिज चाहिँ उहाँहरूले अप्लाई गर्नु भन्नुभएको छ। अब जनवरीमा त्यो अनलाइन फर्म खोलिँदो रहेछ, त्यसको लिङ्क मलाई पठाउनु भएको छ। हिजो पनि वाट्सएप गरेर कङ्ग्रेचुलेसन्स भन्नुहुँदै थियो र त्यो लिङ्कमा हामी जनवरीमा गएर सायद त्यो अप्लाई गर्छौँ र त्यो साँच्चै नै पास भएर आएको खण्डमा, किनभने सरकारको नीति आयोगको मान्छे आएर भनेको त्यो त्यसै त हावा लाउँदैन र त्यहाँनिर उहाँहरूले लिङ्क दिनुभएको छ, त्यो भएर आयो भने हाम्रो स्कुलको स्वरूपै बदलिनेछ। र यसरी यो नानीहरूको त्यो प्रोजेक्टले गर्दाखेरि काहीँ न काहीँ स्कुल अगाडि आउँछ र काहीँ न काहीँ स्कुल चिनिन्छ र यसरी नयाँ नयाँ कुराहरूमा हामी जान्न पाउँदो रहेछौँ भन्ने लागेको छ। र यो कुराहरूको लागि पनि हामी नानीहरूलाई शुभकामना, धन्यवाद दिन चाहन्छौँ।
र तपाईँहरूलाई भन्न चाहन्छु, कलकत्ताको एक्सपिरियन्स कम्पिटिसन एकदमै टफ थियो है। र हामी कलकत्तामा हाम्रो दार्जिलिङलाई रिप्रेजेन्ट गरेर गइरहेको थियौँ र त्यहाँनिर हामी 62 वटा स्कुलहरूमध्ये फोर्थ पोजिसनमा आएको थियौँ। र अब हामी नेसनल लेभलमा हाम्रो वेस्ट बङ्गाललाई रिप्रेजेन्ट गरेर आउँदो 14 जनवरी 2020मा गइरहेको छौँ। र तपाईँहरूले हाम्रो सिके सरको स्टुडेन्ट स्कुलप्रतिको उत्साह त देखिहाल्नुभयो, उहाँ कति इन्ट्रेस्टेड हुनुहुन्छ स्कुललाई कसरी अगाडि लैजाउँ, कसरी अगाडि बढौँ भनेर। र यसरी नै हाम्रो स्कुलमा 4-5जना टिचर्सहरू यस्तै इन्ट्रेस्टेड हुनुहुन्छ। तर यो स्कुलमा जतिजना 30 एबभ 30जना टिचर्सहरू हुनुहुन्छ, यदि सबै टिचर्सहरू यसरी इन्ट्रेस्टेड हुनुभयो भने तपाईँहरू सोच्नुहोस् हाम्रो स्कुल कहाँसम्म पुग्न सक्छ होला। र तपाईँहरू क्लास 9को हाम्रो जुनियर स्टुडेन्ट्सहरूको बोर्ड इक्जाम अलिकति ढिलो भइरहेको होला र तिमीहरूलाई एकदम प्रेसर होला र राम्रो गर्नु, बेस्ट अफ लक। म ज्यादा केही टाइम लिन चाहदिनँ र म सबै हाम्रो सरले भन्नु बिर्सिनुभयो, हामी 5जना खालि मेम्बर होइन, हामी टोटल 12जना छौँ प्रोजेक्टमा। र सबै हामी 12जना प्रोजेक्टको मेम्बरहरूबाट म यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।
स्कुलका प्रधान अध्यापिका लगायत सम्पूर्ण शिक्षक शिक्षिकागण, नन टिचिङ स्टाफ, यस स्कुलमा अध्ययनरत प्यारा स्कुलका नानीहरू अनि मिडियाकर्मी अनि मेरा साथीहरू, आज रेलिङ हाई स्कुलले ठुलो फड्को मारेको दिन, रेलिङ माउन्ट एभरेस्ट जस्तो चुचुरा भएको दिन, भारतवर्षको प्रधानमन्त्रीले हरेक कुरामा भन्थे मेरो 56 इन्चीको छाती भनेर, आज मेरो रेलिङले जित्दा 58 इन्चीको छाती भएको छ। यसको श्रेय म स्कुल हेडमिस्ट्रेस लगायत सम्पूर्ण टिचरहरू, नानीहरूलाई लाउँछु। त्यो सँगसँगैमा यसमा प्रोजेक्टमा खट्ने, दिनरात लागिपर्ने सर चन्द्र सरलाई, अमिर सर, केवल सर लगायत सम्पूर्ण उहाँको टिमलाई म यसको श्रेय दिन्छु। नानीहरू एउटा काँचो माटो हुन्, त्यसलाई जस्तो फ्रेममा लगाएर मूर्ति बनाउँदा पनि हुन्छ, त्यो मूर्ति रामको बनाउँदा पनि हुन्छ, रावणको मूर्ति बनाउँदा पनि हुन्छ, त्यसलाई फुलदानी बनाउँदा पनि हुन्छ, अनि त्यसलाई तपाईँ र हामीले घरको इँटा बनाउँदा पनि हुन्छ। उहाँहरूले नानीहरूलाई राम्रो ठाउँमा, सही ठाउँमा युज गरेर यसलाई एउटा उदाहरण दार्जिलिङ पहाडलाई मात्र होइन बङ्गाललाई प्रतिनिधित्व गर्ने जुन एउटा सुनौलो मौका रेलिङले पायो, यो यसको श्रेय म चन्द्र सर, अमिर सर र केवल सरलाई दिन्छु। म प्रोजेक्ट विषय केही अगाडिदेखि सुन्दै थिएँ, उहाँहरूको प्रोजेक्ट अर्कै थियो, अनि जाने बेलामा त्यो प्रोजेक्ट भएन, उहाँहरूले चेन्ज गर्नु पर्यो। अनि जाने बेलामा हाम्रो केवल सर बिमारी भएर अमिर सर एउटा बिमारी मान्छेलाई खुट्टामा स्टिल लगाएको भाँचेको मान्छेलाई लिएर जानु पर्यो, तर त्यो पनि राम्रो भयो। मलाई मेरो खुट्टादेखि धिक्कार लाग्यो, मेरो खुट्टा राम्रै छ र पनि मैले सायद सहयोग यति दिनु सकेको छुइनँ। र अमिर सरलाई तपाईँहरूले एउटा हौसला दिनुहोस् ताकि सदाभरि स्कुलको निम्ति यस्तो भएर पनि निक्लिन सकोस्। हिजो अस्ति कुरा हुँदै थियो, स्कुलको फुटबल म्याच हुँदै थियो, अमिर सर फुटबल किप्पर बसेको अरे, किन चम्केको नि, बिचराको खुट्टा पनि यस्तो छ भन्यो। लास्टमा म्याच सकेर सुने अमिर सर राम्रो खेल्यो भनेर, र सायद त्यो खुट्टा सायद यस्तो भएको भएदेखि नभएको भएदेखि सायद खेल्ने पनि थिएन होला, खुट्टा भाँचेरै उहाँ खेलेको, यसको पनि उनको जोस, एउटा उत्साह र जोस छ, त्यसलाई पनि म सलाम गर्छु। स्कुल रेलिङ स्कुलले उन्नति गरोस् भन्न चाहन्छु। विगतको साल पनि मैले अलिकति भन्नै पर्छ, विगतको साल पनि साइन्समा स्टेट लेभल गएको थियो, स्कुलमा पैसा थिएन, ड्राकुलाले खुन खान्छ भनेको जस्तो रेलिङ हाई स्कुलको पनि खुन खाएको थियो, कसैले 20,000 दिएर स्कुलको म्यानेजिङ कमिटीमा बसेर तमासा गर्ने काम पनि भएको थियो। तर मैले स्कुलको निम्ति 20,000 दिएर नानीहरूलाई कलकत्ता पठाउनुमा सहयोग गरेको थिएँ। मलाई स्कुलमा लामो बसेर झगडा गर्नु छैन, स्कुल बनाउनुसँग थियो। त्यसको उदाहरण आज पाएँ, खुसी लाग्यो मलाई। मेरो स्कुल हो, माया लाग्छ मलाई। मेरो रेलिङ भन्नु बित्तिकै मलाई नाकमा लाग्छ। मेरो रेलिङ, मेरो ठाउँ, मेरो गाउँ अगाडि बढ्नुपर्छ हरेक क्षेत्रमा। आज म जहाँसँग सम्बन्धित छु, म कुनै पार्टीको एउटा पार्टीको म नेतृत्व हो, म पार्टीसँग सम्बन्धित छु। म यसभन्दा अगाडि यस क्षेत्रको जिटिएको मेम्बर थिएँ। आज यस क्षेत्रले जुन शिक्षा क्षेत्रमा उन्नति गर्दैछ, म औधी खुसी छु। थुप्रो साथी पढेका शिक्षित भाइ बहिनीहरूलाई टिचर बनाउन सक्यौँ। धेरै भाइ बहिनीहरू थुप्रै कलेजको अहिले एसिस्टेन्ट प्रोफेसर भएर बसिरहेको छन्। एउटा भाइ बिचरा बिपिएल क्याटेगोरीको, उसलाई दार्जिलिङमा आइपिएसको कोचिङ क्याम्प हुँदैछ, त्यसमा मैले नै भनेर 84,000 पैसा उसको घरबाट दिनु नसक्दा 84,000 पैसा हामीले व्यवस्था गरेर पठाएर उसले क्याम्प गर्दैछ, पढिरहेको छ उसले। ऊ म जसरी हुन्छ म पास गरेर आउँछु, यस क्षेत्रको नाक ठुलो बनाउँछु भनेर जमर्को कसेको छ। 3 जना नानीहरूले एमबिबिएस पढ्दैछन् यसै क्षेत्रको यसै पालिदेखि। एउटा भाइ जुनियर साइन्टिस्ट सामसुको बहुत सालदेखि धेरै उन्नति गर्दैछ र अझ उन्नति भएको देख्न चाहन्छु। अहिले छोटो शब्दमा एउटा स्टुडेन्टले, भाइ नानीले बोलेर गए, सायद त्यो कुरो छोटो भने पनि सबैलाई खिल्यो होला। 30 जनामा 5 जना यस्तो छन्, अन्यले पनि गरिदिएको भए कस्तो हुन्थ्यो भने होला। सायद त्यो कुरो म व्याख्या गरिबस्न चाहदिनँ, तर म एउटा कुरो भन्न चाहन्छु, मेरो गाउँ मेरो ठाउँले उन्नति गरोस्। मैले अघि भन्दै थिएँ, म जुन पार्टीसँग सम्बन्धित छु, आज म एउटा पार्टीको एउटा चौकीमा छु। अघि बिहान जिटिएको चेयरम्यानसँग बात भयो, स्कुलले उन्नति गरेको विषयमा चेयरम्यान साहबले भनेको छ, मित्र अनित थापाले, प्रोसेस गर्नुहोस्, स्कुलले गरोस्, जिटिएबाट हामी केही फन्ड दिन्छौँ। यो रेलिङको मात्र होइन, जिटिएको एउटा गर्वको कुरा हो। म औधी खुसी छु र नानीहरू र स्कुललाई मेरोबाट धेरै धेरै शुभकामना र रेलिङले उन्नति गरोस् भनेर उहाँले मेसेज पठाउनु भएको छ। अनि सरहरूले चाँडोभन्दा चाँडो यसको निम्ति जिटिएको फन्डको निम्ति प्रोसेस गरिदिने म अनुरोध गर्छु। अनि भन्दै थिएँ, म पार्टीसँग सम्बन्धित व्यक्ति र पार्टीले फेरि स्कुल जानुपर्दछ, पैसा छैन। म केही दिनभित्र, म अहिले नै पनि फोन गरेर म पार्टीको सेन्ट्रल कमिटीको म केसियरलाई फोन गरिदिन्छु। केही दिनभित्र स्कुलका सरहरू गएर स्कुलको जुन नर्थ इस्टमा जुन यो कम्पिटिसनमा जाँदैछ त्यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्रीय समितिको तर्फबाट म भाइस प्रेसिडेन्टको नाताले 1 लाख रुपियाँ पैसा पार्टीको तर्फ स्कुललाई अघिल्लो कार्यक्रमको निम्ति दिन्छु र चन्द्र सर र केवल सरले भोलिदेखि उता कुनै दिन पनि गएर दार्जिलिङ पार्टी अफिसबाट उहाँले रिसिभ गरेर ल्याउनु सक्नुहुनेछ, ताकि त्यो सँगसँगैमा स्कुललाई अग्रिम शुभकामना पनि हामी पार्टी मार्फत दिन्छौँ, ताकि यसपालिको जहाँ कम्पिटिसनमा जाँदैछ रेलिङ भएर जाँदैन, दार्जिलिङ भएर पनि जाँदैन, जिटिए भएर पनि जाँदैन, बङ्गालको प्रतिनिधित्व गर्दैछ रेलिङ हायर सेकेन्डरी स्कुलले। त्यो चाहिँ सबभन्दा ठुलो र गर्वको कुरो हो। म सबै साथीभाइहरूलाई सबैलाई एक भएर यो गर्वको क्षणमा, यो खुसीको क्षणमा, सायद जिन्दगीमा रेलिङवासीको यो क्षेत्रको, यो सम्पूर्ण क्षेत्रको यतिको खुसीको दिन आउँदैन होला, आजसम्म आएको थिएन र भविष्यमा योभन्दा ठुलो आउन सक्छ। सबै एक भएर अगाडि आइदिने, हाम्रो स्कुलले उन्नति गरोस्, हरेक क्षेत्रमा गरोस्, शिक्षा क्षेत्रमा उन्नति गरोस्, खेलकुद क्षेत्रमा उन्नति गरोस्, हाम्रो संस्कृति विषय उन्नति गरोस्, हरेक क्षेत्रमा उन्नति गरोस्। रेलिङ रेलिङ होस्, रेलिङ लरिङ नहोस् भन्ने कुरो राख्दै मेरो दुई कुरो यतिमा राख्छु।
त्यो अब राज्य स्तरको प्रोग्राममा है, अब राज्य स्तरको कम्पिटिसन अब टफै हुन्छ र दार्जिलिङ जिल्लाबाट हामी तिनवटा स्कुल्सहरू सेकेन्ड्री लेभलमा रेलिङ हाई सेकेन्ड्री स्कुल, मामरिङ तुरियोक हाई स्कुल र ज्ञानोदय निकेतन तिनवटा स्कुल थियौँ है। र त्यसमा अब प्रत्येक जिल्लाबाट अब first second third, first second third हुनेहरू अब जम्मा गरेर जिटिए गरेर 24वटा जिल्लाहरूबाट चाहिँ अब त्यहाँनिर थियो। र त्यसले गर्दाखेरि एकदमै राम्रो अरू स्कुलको झन् अब एकदमै मोडल राम्रो खालको मोडल्सहरू है, र एकदमै साइन्टिफिक नयाँ एप्रोचहरू त्यहाँ देख्न पाएँ। र हाम्रो नानीहरूले फेरि त्यहाँनिर हायर सेकेन्ड्री लेभलको, त्यहाँदेखि कलेज लेभल, युनिभर्सिटी लेभलको पनि त्यहाँनिर मोडलहरू राखेकोले गर्दाखेरि त्यहाँ धेरै भन्छ सोलर प्यानलहरू लगाएर त्यहाँदेखि जस्तो मुनिको सानो सोलर प्यानलमा जस्तो लाइट पर्छ त्यस्तै त्यसले मोटर घुमाएर जहिलेसुकै 90 डिग्रीमा चाहिँ त्यो सोलर प्यानललाई चाहिँ घामको 90 डिग्रीमा राखिरहने, त्यो पनि त्यहीँकै एनर्जीले, त्यो एक्स्ट्रा एनर्जी नदिकन, एक्स्ट्रा इलेक्ट्रिसिटी नदिकन, कम्प्युटरबाट प्रोग्राम पनि नगरिकन सन लाइक अ सनफ्लावर घाम फुलले जसरी घामलाई बचाउँछ विदाउट एनर्जी, त्यसरी नै त्यसलाई घामलाई फलो गर्ने। त्यो चाहिँ सायद हुनसक्छ इन्डियामा चाहिँ त्यो न्युएस्ट हो। र त्यहाँनिर जतिजना पनि साइन्टिस्टहरू आउनुभयो, जतिजना पनि टिचर्सहरू आउनुभयो अनि स्टुडेन्टहरू, त्यो चाहिँ एकदमै चाहिँ काइन्ड हामीले देखेको गरेको छैन, ब्याट्री गरेको छैन।
त्यसमा तपाईँले ब्याट्रीहरू के युज गर्नु हुँदैन?
त्यसको भिडियो हामीसँग छ है, तपाईँहरूले त्यो भिडियो नि हेर्न सक्नुहुन्छ। र त्यसलाई मोडल चाहिँ अब हामीले अलिकति भत्काएर ल्याएकोले गर्दा अहिले बनाउनु आज नै त मिलेन है। र तपाईँहरूलाई हामी भविष्यमा त्यो मोडल फेरि एकपल्ट हामी तपाईँहरूलाई पनि त्यो प्रोभाइड गर्न सक्छौँ। र त्यो एकदम नयाँ, किनभने त्यो हामीलाई सुन्दरवनतिरबाट पनि त्यहाँको कतिजना एनजिओहरू आएर त्यहाँ त्यो एकदमै यो टेक्नोलोजी चाहिँ हामीलाई पनि सपोर्ट गर्नुहोस्, हामीहरू तपाईँहरूलाई इन्भाइट गर्छौँ भनेर बोलाइरहनु भएको छ है। र भविष्यमा उहाँहरूले इन्भाइट गर्दाखेरि हामी सुन्दरवनमा पनि गएर त्यो टेक्नोलोजी चाहिँ हामीले जहाँ चाहिँ बत्ती छैन, जुन चाहिँ रिमोट रिमोट ठाउँ चाहिँ आइल्यान्डतिर भयो अथवा बत्ती भएकै ठाउँमा पनि अहिले बत्तीलाई कम्ती गर्नुको लागि चाहिँ, युज कम्ती गर्नुको लागि चाहिँ सोलरकै अहिले विशेष ध्यान, त्यसलाई नै ध्यान दिएर सरकारले पनि त्यही गरिरहेको छ है। तर अब सोलर चाहिँ के हुन्छ भने सोलर प्यानल चाहिँ एकपट्टि फर्किरहन्छ, घाम त मुभ भइरहन्छ र पूर्वदेखि पश्चिमपट्टि गइरहन्छ। तर हामीले चाहिँ के सोच्यौँ, अब त्यो सोलर प्यानल चाहिँ यदि अटोमेटिक घामपट्टि चाहिँ फर्किरहने भने चाहिँ त्यसको इफिसियन्सी बढ्छ, त्यसको सोलर प्यानलको त्यसको इफिसियन्सी चाहिँ बढ्छ।
त्यसमा के लगाउनु भएको थियो कि त्यस्तो
त्यसमा चाहिँ हामीले दुईवटा मोटर लगाएको छौँ है। त्यो दुईवटा मोटर चाहिँ 10 आरपिएमको भन्नु, 10 आरपिएम भनेको चाहिँ रोटेसन पर मिनट, त्यो स्लो खालको घुम्ने तर गियर मोटर, दुईवटा गियर मोटर र चारवटा सानो सानो सोलर प्यानल र ठुलो एउटा सोलर प्यानल चाहिँ त्यो मेनमा भयो। त्यति मात्रै लगाएर त्यसलाई अलिकति हामीले त्यसलाई इन्जिनियरिङ प्रकारले धेरै सोचेर झन् 2 हप्ता जस्तो हामीले पुरा सोचेर चाहिँ त्यसलाई एकदमै सबै नै छक्कै पऱ्यो। त्यो काम गर्दैछ अहिले पनि तपाईँहरूलाई देखाउन सक्थ्यौँ। त्यसले एकदम घाममा राख्ने बित्तिकै जता घाम छ 90 डिग्री अटोमेटिक हुन्छ। यहाँ बाहिर ग्राउन्डमा तपाईँहरूले जता फर्काएर राख्नुहोस् सरर घुमेर अटोमेटिक घामपट्टि फर्किरहन्छ। त्यो चाहिँ तपाईँको पछि लास्ट के भन्छ बेलुका भएपछि घामपट्टि पनि फेरि त्यता गइहाल्छ, बिहान भएपछि टोटल्ली चेन्ज गर्नु चाहिँ मिल्दैन। तर हामीले अस्ति चाहिँ अलिक ठुलो थियो र अलिकति ह्यान्डलिङ प्रब्लम थियो, त्यसलाई अलिकति प्रिसाइज गरेर अलिक सानो बनाएर है। र आउँदो 14 जनवरी 2020 देखि कलकत्ताको Birla industrial and technological museum जुन चाहिँ छ बिरला प्लानेटोरियमकै त्यहाँनिर है, त्यहाँनिर चाहिँ तपाईँको 12वटा पूर्व भारतको, यो नर्थ इस्टको मात्रै होइन है, पूर्व भारतको उडिसा भयो, जस्तो कि झारखण्ड भयो, बिहार भयो, वेस्ट बेङ्गल भयो, सिक्किम भयो, त्यहाँ नर्थ इस्टको सातैवटा राज्यहरू है, सबैको स्टेटबाट प्रत्येक स्टेटबाट 6-6वटा स्कुल्सहरूले त्यहाँनिर पर्छ। र बङ्गालबाट सेकेन्ड्री लेभलमा 6वटा स्कुल चाहिँ मा चाहिँ हामी एउटा छौँ।
छवटा स्कुलमा कुन कुन चाहिँ स्कुल छ होला?
अरू त एउटा कलकत्ताको छ, एउटा कलकत्ता टाउनको, एउटा चाहिँ
यिनी टोटल बङ्गालमा तपाईँहरू छवटा स्कुलमा, जसमा दार्जिलिङमा चाहिँ बिजनखुपरीको रेलिङको स्कुल मात्रै हो ए तपाईँहरू मात्रै हो।
मात्रै नर्थ बेङ्गलकै हामी मात्रै हो। अरू चाहिँ कोलकाताको एउटा स्कुल छ, एउटा पूर्व मेदिनीपुरको छ, एउटा पुरुलियाको छ, अन्त अर्को एउटा हामी भयो, त्यहाँदेखि एउटा चाहिँ दुईवटा चाहिँ मलाई पनि थाहा भएन, तर उँधोकै छ त्यो पनि, जस्तो दार्जिलिङको छैन।
यिनी दार्जिलिङमा अरू
हायर सेकेन्ड्री लेभलमा चाहिँ मिरिकको एउटा स्कुल छ है, तर सेकेन्ड्री लेभलमा चाहिँ हामी मात्र हो, नर्थ बेङ्गलबाटै हामी हो।
र हाम्रो माननीय सतीश पोखरेलज्यूले तपाईँहरूलाई 1 लाख रुपियाँको सायद त्यही जानुको लागि दिनुभएको छ।
हजुर, एकदमै उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ है।
सतीश पोखरेलज्यूलाई के भन्नु चाहनुहुन्छ?
र अब उहाँले अब जुन प्रकारले हाम्रो नानीहरूलाई विशेष गरेर प्रोत्साहन दिइरहनु भएको छ, त्यसलाई त अब हामी एकदमै सहर्ष उहाँको त्यो सहयोगलाई हामी स्वीकार्छौँ र उहाँलाई विशेष धन्यवाद दिन्छौँ। किनभने स्कुलहरूको अब हामी यो महिना स्कुल कलकत्ता गयो, फेरि नेक्स्ट मन्थै अर्को महिना हामी फेरि जानुपर्ने, धेरै अब धेरै नानीहरू लगेर जानुपर्ने, स्कुलको पनि धेरै खर्चै छ। र त्यसमा उहाँले जुन चाहिँ सहयोग गर्नुभयो उहाँलाई हामी एकदमै आन्तरिक हृदयबाट कृतज्ञता
खुसी छु है। र साथसाथमा हाम्रो यहाँनिर सरहरू जसले चाहिँ यसलाई अघि बढाएर लग्यो, आफ्नो स्कुलको नामको लागि कलकत्तासम्म पुग्नुभयो, यी सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि आउँदो वर्षहरूमा चाहिँ यसरी नै अघि बढ्दै जाओस्, नानीहरूलाई चाहिँ पाठ्य पुस्तकमा मात्रै भर नपरेर अरू क्षेत्रमा पनि उनीहरू अघि बढ्न सकोस्। अहिलेको जुन चाहिँ समय छ त्यो समय चाहिँ खालि बुक्समा मात्रै निर्भर भएर हुँदैन। यो प्रत्येक फिल्डमा चाहिँ नानीहरू अघि बढ्नुपर्छ। कसै यो पढ्नुमा एकदमै राम्रो हुन्छ तर अरू फिल्डहरूमा उनीहरू राम्रो हुँदैन, कसै पढ्नुमा राम्रो हुँदैन तर अरू फिल्डहरूमा उनीहरू राम्रो हुन्छ। र यसरी नानीहरूको के केमा उनीहरूको इन्ट्रेस्ट छ त्यो हामीले जानेर उनीहरूलाई त्यही फिल्डपट्टि हामी लगाउनु सक्यौँ भनेदेखि चाहिँ सायद नानीहरूको पनि भविष्य बनिन्छ होला र हाम्रो समाज पनि सुध्रिन्छ होला। साथसाथमा हामीले एउटा राम्रो प्रडक्टहरू पनि निकाल्न सक्छौँ होला। यही नै हामी त अब जो जसको सब्जेक्ट जे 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 विषयमा छ उनीहरूलाई त्यही विषयमा नै हामी चाहिँ इन्करेज गर्दै जान्छौँ है। अब सपोज गेम्समा जानु छ भने गेम्सकै टिचर्सहरूलाई उनीहरूलाई नै त्यतापट्टि लान्छौँ, साइन्सका छ भने त्यही डिपार्टमेन्ट सुम्पिँदै जान्छौँ नि त हामी। र त्यो गर्दाखेरि चाहिँ अब टिचरहरू पनि त्यही आफ्नो आफ्नै फिल्डपट्टि नै उनीहरूले सहयोग दिनु पर्यो र यसरी गर्दा चाहिँ यो चाहिँ राम्रो भएर जाओस्, उनीहरूको फ्युचर राम्रो होस्। अब अहिले जति पनि कतिजना स्कुल छोडेर बसेकोहरू छ उनीहरूलाई चाहिँ अहिले कति पछुतो हुँदैछ। अहिले कम्पिटेटिभ इक्जाम जमाना छ, प्रत्येक फिल्डमा कम्पिट गर्नुपर्छ र यो कम्पिट गर्नु सकियोस्, फिल्डमा अगाडि बढ्नु निस्कोस् उनीहरू भन्ने चाहिँ हाम्रो सानो सानो चिजहरू हामीले आफै नै प्रोभाइड गऱ्यौँ। स्कुलको खर्च या सरहरूले नै आफ्नै खर्च गरेर यो प्रोभाइड गरेर सबैजना मिलेर यसलाई कस्तो प्रकारले गर्नुपर्छ, आफ्नो सबैजनाको आफ्नो आफ्नो विचारहरूलाई त्यहाँ राखेर कस्तो प्रकारले हुनसक्छ यसलाई यस्तो प्रकारले गर्दै हामी गयौँ है। र यहाँसम्म पुग्नुको लागि चाहिँ यो नै हाम्रो एउटा सफलता भनौँ, यो नै थियो।
Three cheers for state level champion Reling Higher Secondary.